नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। कोरोना संक्रमण र रोकथामका लागि नेपालमा 14 दिनदेखिको लकडाउन जारी छ। लकडाउनको समयमा सरकारले अत्यावश्यक काम र अप्ठ्यारो परेर बाहिर ननिस्की नहुनेको हकमा सवारी साधनका लागि पासको व्यवस्था गरेको छ। अत्यावश्यक काम बाहेक घर बाहिर नजान आह्वान गरिएको छ। सरकारी आह्वान अटेरी गर्दै मानिसहरू घर बाहिर निस्कने क्रम भने रोकिएको छैन। नेपाल प्रहरीले लकडाउन उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिएर छाड्ने गरेको छ। गृह मन्त्रालयले कडाइका साथ लकडाउनको पालना गराउन जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ। सवारी पास लिँदै दुरुपयोग गर्ने क्रम बढेपछि अधिकांश जिल्ला प्रशासन कार्यालयले तत्काललाई पास वितरणमा रोक लगाएका छन्। सोमबार अपराह्न सकिएको मन्त्री परिषदको बैठकले वैशाख 3 सम्म लकडाउन लम्ब्याउने निर्णय गरेको छ। लकडाउनको अवधि दोस्रो पटक थपिएको हो। कोरोना भाइरसको दोस्रो संक्रमित भेटिएपछि सरकारले चैत्र 11 बाट 18 गते बिहान 6 बजेसम्मका लागि लकडाउन घोषणा गरेको थियो। कोरोना रोकथाम सम्बन्धी उच्च स्तरीय समितिको आइतबार बसेको बैठकले लकडाउनको अवधि थप गर्न सिफारिस गरेको थियो। कोरोना संक्रमण स्थानीय स्तरमा भेटिएपछि सरकारले एक स्थानीय तहबाट अर्को स्थानीय तहमा समेत आवत जावतमा कडाई गरेको छ। ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मा कोरोना भाइरसको संक्रमणबाट बच्न र लकडाउनको पालना उल्लङ्घन गर्न नदिन स्थानीय बासिन्दाहरूबाट नै कडा सुरक्षा दिइएको छ। आफू बचौं र अरूलाई पनि बचाउँ भन्ने अभियानका साथ आफूहरू लागि परेको उक्त वडाको सदस्य गंगाराम महर्जनले बताउनुभयो। उक्त वडामा प्रवेश गर्ने सबै बाटोहरूमा मानिसहरू खटिएका छन्। उनीहरूले सबै सवारी साधनहरूलाई चेक जाँच गर्ने र मानिसहरूलाई सोधपुछ गर्ने गरेका छन्। अपरिचित व्यक्तिहरू आएमा उनीहरूले आउनका कारण सोध्ने र नाम विवरण राख्ने गरेको उहाँले बताउनुभयो।
आज बिहान वडा कार्यालयको मार्फत हामी बैठक बस्यौँ। नेपालमा नोभेल कोरोना भाइरसको कोभिड-19 को बारेमा हामीले के गर्यो भने जनचेतना जगाउन सकिन्छ भन्ने कुराबारे हामीले छलफल गर्यौँ। त्यसकारण आज राज्यले पनि हामीलाई यहाँ एकदम मान्छेहरू आफूले जनचेतना जागृत गरी सुरक्षितसँग बस्नु भन्ने भएकोले त्यसकारण हामी आफू मात्र होइन अरूलाई पनि बचाउँ र बचाउँ भन्ने कार्यक्रममा हामी यहाँ टोल सुधार समितिबाट गरिरहेको छौँ। त्यसकारण आज यहाँ प्रायःजसो मानिसहरू घर बाहिरबाट पनि कोही निस्केका पनि छैनन्, सायद लकडाउनलाई मान्यता दिएको होलान्। तर हामी पनि के भन्न चाहन्छौँ भने यदि हाम्रो नेपाल राज्य भइदियो भने हामी हुन्छौँ, हामी भइदियो भने नेपाल राज्य हुन्छ। त्यसकारण यदि हामीलाई जिउनु नै छ भने, यदि जिउनु नै छ भने सरकारले जुन यो लकडाउन भनेर गरेर गर्नुभएको छ त्यसलाई मान्यतापूर्वक हामीले लकडाउनको अर्थ बुझेर बसिदिनु भएमा हामी सबैलाई यो कोरोना भाइरसबाट बच्न सकिन्छ भन्ने कुरा बुझ्दछु।
विविध कारणहरूले गर्दा लकडाउनमा मानिसहरूको आवतजावत कायमै रहेपछि वडा विपद व्यवस्थापनको सल्लाह सुझाव अनुसार चिकित्सकहरू खटाएर लकडाउनमा अझै कडाई गरिएको उक्त वडाको अर्को सदस्यले बताउनुभयो। राहत वितरणका लागि विवरणहरू सङ्कलन भइसकेको तर राहत वितरण गर्न अहिले नै सुरु नगरिएको पनि उहाँले जानकारी दिनुभयो। राहत पाउनै पर्ने विपन्न वर्गहरूको विवरण तयार पार्न अहिले व्यस्त रहेको पनि उहाँले जानकारी दिनुभयो।
यो लकडाउनको विषयमा नेपाल सरकारले जुन लकडाउन घोषणा गरे पश्चात चाहिँ सामान्य रूपमा अब सबैले त्यसलाई मानेर लकडाउन सहज होला भन्ने लागेको थियो, तर अब विविध कारणले गर्दा अलि खुकुलो मान्छेको आवतजावत धेरै भएकोले आजबाट चाहिँ यस वडाभित्र अलिअलि चिन्तन एउटा वडा विपद व्यवस्थापन पनि छ, उहाँहरूको सल्लाह सुझाव अनुसार चाहिँ के अरे स्वयंसेवकहरू परिचालित गरेर पूर्ण रूपमा लकडाउन गरेको छ। आजबाट चाहिँ राहतको हकमा नगरपालिकाबाट विपन्न श्रमिक मजदुरहरू, अपाङ्ग लगायत विविध क्याटेगोरीमा विवरण सङ्कलन गर्नु भन्ने छ। अब तथापि अब भिडभाड नगर्नु भन्ने पनि छ हामीलाई। अनि यो फेरि यो राहत भन्ने बित्तिकै भिडभाड स्वतः हुने भएकोले अनि त्यसलाई संयमित अलि सिस्टमेटिकल्ली अलि टाइम लगाएर भए नि हामीले विवरण चाहिँ लियौँ। तर त्यो विवरणलाई यो हाम्रो स्पष्ट रूपमा यता राख्न चाहिँ अलिक टाइम लागिरहेछ। त्यही भएर राहत चाहिँ दिन सकिरहेको छैन भनौँ न। नगरपालिकाबाट विवरण उता पेस गरे पश्चात बल्ल आउने भएको भएर विवरण नै यहाँ धेरै आएको छ। भाडामा बस्ने श्रमिक मजदुरहरू भनौँ न, भाडामा बस्ने भन्दा नि उहाँहरूले जुन क्याटेगोरीमा जुन जुन उसमा माग्नु भएको थियो उहाँहरू सबैको लिस्ट तयार गर्नमै व्यस्त छौँ अहिले हामी।
जस्तो सचेतना कार्यक्रम यो सम्बन्धी कसरी जागरण गराइरहनु भएको छ?
हजुर, जागरणको हकमा अब हिजो अब यो त अब संसारमै महामारीको रूपमा फैलिरहेछ। अब यो नयाँ नयाँ रोग पनि भयो। अब त्यो हिसाबमा त्यही अब कसरी सर्छ होइन, अहिलेसम्म औषधि छैन। मेन भने घरमै बस्ने हो भन्ने कुरा नै जागरणको रूपमा अब हामीले माइकिङ गरेर अनि पर्चाहरू अब सुरुमा हुन त नगरपालिकाभरिमा हामीले नगरपालिका स्वास्थ्य शाखाले भन्दा अगाडि नै हामीले यो सुरु हुने बित्तिकै आफ्नै उसबाट स्रोतबाट पम्पलेटहरू पर्चीहरू बनाएर स्वास्थ्य स्वयंसेविकाहरू लगायत विद्यार्थी भाइ बहिनीहरूलाई लिएर र्याली गराएर त्यो झन् सुरुमै गरेका थियौँ हामीले, ठुलै कार्यक्रम गरेका थियौँ। तत्पश्चात अनि सबै वडाहरूबाट पनि त्यो भएको छ। त्यसरी नै हामीले जनजागरण गर्ने काम अब इभन हिजोसम्म पनि हामीले माइकिङ गरेर यसरी घरमै बस्नु, बाहिर ननिस्किनु भनेर त्यसरी जागरण को रूपमा त्यसरी अभियानहरू चलाइरहेको छौँ।
धुलीखेल अस्पतालले कोरोना संक्रमणको परीक्षण सुरु गरेको छ। सुरुको दिन धुलीखेल अस्पतालमा 11 जनाको स्वाब लिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। विदेशबाट फर्किएका र केही शंकास्पद व्यक्तिहरूको स्वाब परीक्षण गरिएको धुलीखेल अस्पतालका डाक्टर राजेन्द्र कोजुले जानकारी दिनुभयो। टेकु र धुलीखेल अस्पतालमा रियल टाइम्स PCR परीक्षण हुनेछ। परीक्षणको 4 घण्टामा रिपोर्ट सार्वजनिक गर्न सकिन्छ। कोरोना संक्रमित भेटिएको कैलाली, कञ्चनपुर र बागलुङ जिल्लामा कोरोना संक्रमणको पहिचानका लागि सोमबारबाट र्यापिड टेस्ट सुरु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना नियन्त्रण तथा उपचार सम्बन्धमा गर्दै आएको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले ती जिल्लामा कोरोना परीक्षणको र्यापिड टेस्ट सुरु गरिएको जानकारी दिनुभएको हो। सरकारले 3 जिल्लामा परीक्षणका लागि आइतबार टोली पठाएको थियो। शनिबार बसेको मन्त्री परिषदको बैठकले 3 जिल्लामा कोरोना संक्रमित भेटिएपछि र्यापिड टेस्ट गर्ने निर्णय गरेको थियो। मन्त्रालयका अनुसार अहिलेसम्म 1697 जनाको कोरोना भाइरस परीक्षण गरिएको छ। बितेको 24 घण्टामा गरिएको 168 को परीक्षणमा कोरोना नेगेटिभ देखिएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। उहाँले 1291 जनाले मोबाइलमा कोरोना परीक्षणको इन्ट्री गराएकोमा पछिल्लो 24 घण्टामा 5 जना रेड जोनमा परेको बताउनुभयो।
सातै प्रदेशमा कोभिड-19 को रोकथाम, संक्रमणको रोकथाम, नियन्त्रण, निदान र उपचारको लागि स्वास्थ्य मन्त्रालय अन्तर्गतका 11औं तहका कर्मचारीहरूको नेतृत्वमा हरेक प्रदेशमा त्यहाँ प्रदेशमा रहेको जनशक्तिको पहिचान गर्ने, त्यहाँ भएका जनशक्तिहरू नपुग भएमा निजी गैर सरकारीको अस्पतालहरूसँग सहकार्य गरेर जनशक्ति बढाउने, त्यहाँ नभए अन्तर प्रदेशसँग समन्वय गरेर जनशक्ति बढाउने र करार वा भोलिन्टियरमा लिनुपर्ने भए त्यो पनि गरेर चाहिँ जनशक्तिको आकलन गर्ने र त्यसको व्यवस्था मिलाउनको निम्ति 3 दिनभित्र सिफारिस गर्ने सहितको प्रतिवेदन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा दिनको लागि हामीले पत्राचार गरेको छौँ। यसले चाहिँ अब प्रदेशमा अझ हामी सशक्त रूपमा यो कोभिडको सङ्क्रमण चाहिँ उपत्यका बाहिर पनि रहेको अवस्थामा यो टोलीको प्रतिवेदनले हामीलाई सहयोग पुग्नेछ।
कोभिड-19 का लागि काठमाडौँमा 10वटा एम्बुलेन्स तयारी अवस्थामा राखिएको देवकोटाले बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नरमा सरकारले महाप्रसाद अधिकारीलाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले अधिकारीलाई नियुक्त गरेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको संयोजकत्वमा रहेको सिफारिस समितिले नयाँ गभर्नरका लागि अधिकारी सहित डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटी र डाक्टर राजन खनालको नाम सिफारिस गरेको थियो। राष्ट्र बैंककै डेप्युटी गभर्नरबाट अवकाश पाएका अधिकारीसँग राष्ट्र बैंकमा 3 दशक काम गरेको अनुभव छ।
उहाँ यसअघि डाक्टर चिरञ्जीवी नेपालसँगै गभर्नरमा सिफारिस हुनुभएको थियो। तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले उहाँलाई सिफारिस गरे पनि सुशील कोइराला नेतृत्वको सरकारले नेपाललाई गभर्नर नियुक्त गरेको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले निजी क्षेत्रबाट प्राप्त सहयोगले कोरोना विरुद्धको लडाईँमा सरकारको मनोबल उच्च भएको बताउनु भएको छ। सोमबार मन्त्रालयमा नर्विक इन्टरनेसनल अस्पताल तथा बसन्त चौधरी फाउन्डेसनले उपलब्ध गराएको स्वास्थ्य सामग्री बुझ्दै मन्त्री ढकालले कोरोना विरुद्धको लडाईँमा सबै मिलेर सफलता प्राप्त गर्न र जनताको मनोबल उच्च राख्न पनि यसले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्री ढकालले प्राप्त सामग्री तत्काल अभाव भएको ठाउँमा उपलब्ध गराउने उल्लेख गर्दै यसले स्वास्थ्य क्षेत्रमा काम गरिरहेको व्यक्तिहरूको मनोबल माथि उठाउन सहयोग पुर्याउने बताउनुभयो। फाउन्डेसनले सरकारलाई 60 लाख बराबरको स्वास्थ्यजन्य सामग्री हस्तान्तरण गरेको हो। 3MN 95 mask 2000 थान, 3 प्ले सर्जिकल मास्क 48,000 थान र मेडिकल कम्प्लिट सेट 1000 थान उपलब्ध गराएको हो। सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा फाउन्डेसनले यसअघि नै 50 लाख रुपैयाँ उपलब्ध गराएको छ। अस्पतालले चैत्र मसान्तसम्म सबै बिरामीहरूलाई उपचारमा 20% छुट दिने जनाएको छ।
आइहालेका रोगहरूलाई पनि नियन्त्रण गर्ने र त्यसलाई विस्तार हुन नदिने कार्यमा अहिले हामी लागिराखेका छौँ। अहिले विभिन्न मुलुकका क्वारेन्टिनमा रहनुभएका अति प्रभावित क्षेत्र भनेर एलोकेट हुन खोजेका एरियाहरूमा हामीले त्यसको स्याम्पल टेस्ट गर्ने कुरा अथवा परीक्षण गर्ने कुरालाई पनि विस्तार गरेका छौँ। आजबाट यसको दायरालाई अझ हामीले फराकिलो बनाएका छौँ। प्रत्येक अस्पतालमा काम गर्ने डाक्टर, नर्स, ल्याबमा काम गर्ने व्यक्तिहरू जो युद्धको अग्रमोर्चामा बसेर उहाँहरूले यसको कमान सम्हालिरहनु भएको छ, आफ्नो ज्यान जोखिममा राखेर जनताको स्वास्थ्यको निम्ति लागिरहनु भएको छ, उहाँहरूलाई सशस्त्रले सुसज्जित गर्न नसक्दा लडाईँ कमजोर हुने स्वाभाविक छ। विरुद्धको लडाईँमा बहुतै मिलेर एकताबद्धका साथ यसलाई परास्त गर्नुको विकल्प पनि छैन र यसमा हामीले सफलता प्राप्त गर्छौँ भनेर जनताको मनोबललाई पनि यसले उच्च बनाउनको निम्ति सहयोग गर्छ। यस्तो पवित्र कार्यमा यो कठिन दिनमा तपाईँहरूको संस्थाको तर्फबाट जे सहयोग भएको छ यो प्रति म सरकारको तर्फबाट यहाँ उपस्थित हुनुभएका प्रतिनिधि मित्रहरू र सिङ्गो यो संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भोलिका 18 दिनमा पनि नेपाल सरकार र हाम्रा विभिन्न खालका यस्ता संस्थाहरूको बीचमा हामीले गर्ने कार्यलाई अझ गाढा, विश्वसनीय र भरपर्दो बनाउँदै अगाडि लाने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। पुनः एकपटक यहाँहरूलाई, यहाँहरू मार्फत यहाँहरूको संस्थालाई समेत म हार्दिक धन्यवाद दिन चाहन्छु।
भक्तपुरको मध्यपुर ठिमीस्थित बोडेको प्रसिद्ध जिब्रो छेड्ने जात्रा रोकिने भएको छ। कोरोना भाइरस नियन्त्रण गर्न प्राचीन जिब्रो छेड्ने जात्रा रोकिने भएको हो। बोडेको प्राचीन पाँचो गणेश मन्दिर परिसरमा हजारौं भक्तजनहरूको उपस्थितिमा जिब्रो छेडिन्छ। जिब्रो छेडिसकेपछि ती व्यक्ति अर्धचन्द्राकार महादीप बोकेर सहर परिक्रमा गर्छन्। अन्त्यमा बोडेकै महालक्ष्मी मन्दिरमा परिक्रमापछि उक्त जिब्रो छेडिएको सुइरो निकाल्ने गरिन्छ। तर यस वर्ष कोरोनाको कारण कुनै पनि तडक भडक र रमझम बिना घरभित्रै बसेर पूजा गरिने मध्यपुर ठिमी वडा नम्बर 8 का अध्यक्ष देवकृष्ण मेयर श्रेष्ठले बताउनुभयो।
होइन, हामीले चाहिँ वडामा यो बोडेमा जति नै स्वास्थ्यकर्मी छ सबैलाई ढाकेर यो कोरोना के हो, कोरोनाले के गर्छ भनेर एउटा छलफल कार्यक्रम चाहिँ गरेको थियो। हाम्रो वडा समिति र गुठीको गुठियारहरू बसेर एउटा निर्णय गरेका छौँ हामीले। यसपालिको जात्रा तडक भडक नगरिकन आफ्नो देउता जुन को घरमा देउता हुन्छ उसैको घरमा चाहिँ बाहिर ननिकालिकन भित्रै राखेर पूजासुजा गर्ने, तर चाहिँ बाहिर चाहिँ पूजासुजा पनि नगर्ने, जिब्रो छेड्ने पनि काम नहुने। अनि त्यहाँ यो क्वारेन्टाइनले गर्दाखेरि अब हामीले त्यो पनि भनेको छु कि स्थानीय बासिन्दाहरूलाई यो भोजको कार्यक्रम पनि सकभर कम गरौँ, पहिले जस्तै तरपर गरेर छ्याङ खाएर यो रक्सी खाएर यताउता नगरौँ, घरैमा बसेर ऊ गरौँ भने। अब हाम्रो चाहिँ यो बाजा पनि छ, बाजाको पनि अब पूजा जानुपर्ने हुन्छ। पूजा पनि त्यो उनीहरू चाहिँ बाजा नबजाइकन नि पूजा जाने र त्यो कुखुरा सुखुरा नकाटिकन बलि चढाउनु पर्ने हुन्छ बाजाहरूको। त्यो चाहिँ काम रोकेर अब मात्र पूजा हो कि पूजै मात्र हो भन्ने गरी अब विध्वंस हुन्छ भन्छ जात्रा गरेन भने, होइन, त्यस्तो हुन्छ भन्ने पनि कुरा आयो।
बिजाउँछ। हजुर हजुर।
अनि पछि हामीले चाहिँ वडा समितिको साथीहरू बसेर चाहिँ एउटा यो जात्रा अब यो क्वारेन्टाइन ऊ को निको औषधि आइसकेपछि सकिएपछि हामीले एउटा चाहिँ क्षमा पूजा गर्ने, वडाबाटै गुठियारहरूलाई सबैलाई ढाकेर क्षमा पूजा गर्ने।
सकेपछि क्षमा पूजा गर्ने।
यस वर्ष देउता बाहिर निकालेर पूजा नगर्ने र जिब्रो छेड्ने काम पनि नगरिने उहाँले बताउनुभयो। कोरोना भाइरसको प्रकोप सकिएपछि वडाबाटै गुठियारहरू सबैलाई बोलाएर क्षमा पूजा गर्ने उहाँले बताउनुभयो। सरकारले G2G वा निजी क्षेत्र दुवै माध्यमबाट मेडिकल सामग्री खरिद गर्न सक्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिले विपद र महामारीको समय भएकाले औषधि उपकरणको खरिद सार्वजनिक खरिद ऐनको प्रावधान अनुसार G2Gबाट विदेश सरकारबाट किन्न सक्ने र कानूनमा तोकिएकै प्रावधान अनुसार प्रतिस्पर्धात्मक बाटोबाट निजी क्षेत्रबाट खरिद गर्न सक्ने गरी दुवै विकल्प अवलम्बन गर्ने निर्णय गरेको हो। यसअघि अगाडि बढाइएको खरिद प्रक्रिया विवादित भएपछि सरकारले खरिद ऐन अनुसार जाने निर्णय गरेको हो। प्रत्यक्ष रूपमा सेवामा रहने कर्मचारीको बीमा र सुविधा व्यवस्थित अघि बढ्ने निर्णय पनि बैठकले गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। यसैगरी समितिले अहिले निर्धारण गरिएको क्वारेन्टाइन र राहत वितरणको मापदण्ड परिमार्जन गर्नुपर्ने देखिएकाले छिट्टै गृह कार्य गरेर परिमार्जन गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। बैठकले प्यासेन्ट रिसिभिङ टिममा सुरक्षाकर्मी र स्वास्थ्यकर्मीको डेडिकेटेड टिमले गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो।
यो विपद, यो महामारीको समय भएको हुनाले औषधि, उपकरण र स्वास्थ्य सामग्रीहरूको जुन खरिद सम्बन्धी विषय छ त्यो चाहिँ सार्वजनिक खरिद ऐनका प्रावधान बमोजिम, ऐन नियमका प्रावधान बमोजिम विशेष परिस्थितिमा खरिद गर्ने जुन प्रावधान छ त्यो अन्तर्गत नेपाल सरकारले विदेशी G2Gबाट विदेशी स्थित विदेशी सरकार, विदेशी निकाय नियोगबाट पनि खरिद गर्न सक्ने र कानुनमा तोकिएकै प्रावधान बमोजिम सार्वजनिक खरिद नियमावली बमोजिम प्रतिस्पर्धात्मक आधारमा निजी क्षेत्रबाट पनि खरिद गरेर आपूर्ति गर्न सक्ने दुईटै कुरालाई सँगसँगै अगाडि बढाउने, विपदकालीन अवस्था भएको र प्रक्रियागत हिसाबले निजी क्षेत्रबाट सामान खरिद गरेर ल्याइराख्दाखेरि पनि अपुग भएको अवस्थामा र तत्कालीन अवस्था नगरी नहुने हुँदा सरकारले सोझै खरिद गरेर जाने दुईटै उपायलाई सँगसँगै लैजाने भन्ने नै कुरालाई आज प्रष्ट पारिएको छ। त्यसपछि यस कार्यमा संलग्न हुने जति पनि स्वास्थ्यकर्मी, प्रत्यक्ष रूपले सेवामा रहने जति पनि त्यसका खटिनुभएका राष्ट्रसेवकहरू हुनुहुन्छ, उहाँहरूको बिमा, उहाँहरूको लागि सुविधाका कुराहरू पनि व्यवस्थित गर्दै अगाडि बढ्ने कुरा पुनः आज बोलिएको छ। तेस्रो कुरा, अहिले निर्धारण गरिएका जति पनि क्वारेन्टाइनका मापदण्डहरू र राहत वितरणका मापदण्डहरूलाई प्रयोग भइरहेको अवस्थाको विश्लेषण गर्दा केही परिमार्जन गर्नुपर्ने देखिएकोले त्यसलाई छिटै नै वर्कआउट गरेर परिमार्जन गर्ने कुरा पनि आजको बैठकमा निर्णय भएको छ। यो बिरामीलाई रिसिभ गर्ने PRT, patient receiving team, यसको लागि चाहिँ नेपाली सेना, खास गरी सुरक्षाकर्मीहरूको टिम र त्यसमा स्वास्थ्य चिकित्सक, स्वास्थ्यकर्मीहरूसहित बसेको टिमले, डेडिकेटेड टिमले यो काम गर्ने भन्ने कुरा पुनः आज प्रष्ट पारिएको छ।
त्यसै गरी यो 14 दिनसम्म क्वारेन्टाइनमा बसिसकेपछि अहिले खरिपाटीमा पनि 14 दिन पुग्दैछ र ग्रामीण स्वास्थ्य स्वयंसेविकाहरूलाई उचित प्रोत्साहनको रकम भत्ता दिएर उहाँहरूको स्वास्थ्यको लागि पनि आवश्यक बिमा समेतको व्यवस्था गरेर उहाँहरूलाई पनि परिचालन गर्ने। अहिले मुलुकमा 50,000 भन्दा बेसी यो सङ्ख्या रहनु भएको भन्ने एउटा तथ्याङ्क आएको अवस्था छ। र त्यसैले उहाँहरूको उपयोग विभिन्न स्थानीय तहमा गर्ने र त्यसो हुँदाखेरि स्थानीय तहमा पहिचानका हिसाबले र सेवा प्रवाहका हिसाबले बढी उपयोगी हुन्छ भन्ने कुरा पनि आजको बैठकमा छलफल भएको छ। यिनै नै आजको बैठकको प्रमुख कुराहरू हुन्। हस्, धन्यवाद।
त्यस्तै बैठकले 14 दिन क्वारेन्टाइनमा बसेकाहरूको स्वास्थ्य परीक्षण गरेपछि मात्रै घर जान दिने निर्णय पनि समितिले गरेको छ। प्रदेश 1 मा रहेको विभिन्न क्वारेन्टाइनमा बस्नेको संख्या करिब 600 पुगेको छ। प्रदेशमा 244 स्थानमा रहेको 3954 बेडमा क्वारेन्टाइनमा 4 महिला सहित 599 पुरुष रहेका छन्। सबैभन्दा बढी मोरङको टाँडीमा नेपाली सेनाले तयार पारेको क्वारेन्टाइनमा 130 जना रहेका छन्। जिल्लामा 3 महिला सहित 13 जना आइसोलेसनमा छन्। सामाजिक विकास मन्त्रालयका अनुसार प्रदेशमा अहिलेसम्म कोरोना संक्रमित फेला परेका छैनन्। प्रदेशमा कोरोना संक्रमणको आशंका गरिएको मध्ये 57 जनाको रिपोर्ट नेगेटिभ आएको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता डाक्टर सुरेश मेहताले प्रदेशभरि कोरोनाको आशंकामा स्वाब परीक्षणका लागि पठाइएको मध्ये 16 जनाको रिपोर्ट आउन बाँकी रहेको छ। बुढानीलकण्ठ नगरपालिका मेयरले रोहिंग्या शरणार्थीहरूलाई राहतको नाममा मनलाग्दी बाँड्न थालेकाले त्यसरी नबाँड्न आग्रह गरिएको बताएका छन्। सरकारले लकडाउनका कारण समस्यामा परेकालाई एकद्वार प्रणालीबाट मात्रै राहत वितरण गर्ने मापदण्ड बनाएको छ। राहत वितरण गर्नेले सम्बन्धित स्थानीय तहको स्वीकृति लिनुपर्छ। मेयर उद्धव प्रसाद खरेलका अनुसार सहयोगको नाममा 2-4 किलो चामल दिने अनि फोटो सामाजिक सञ्जालमा राख्ने प्रवृत्ति सहयोगको नाममा फेसन जस्तै भएकाले त्यस्तो नगर्न भनिएको हो। मेयर खरेलका अनुसार उनीहरूलाई युएनएचसीआर संयुक्त राष्ट्र संघीय उच्चायुक्तको नेपाल कार्यालयले नियमित खाद्यान्न सहयोग गरिरहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन अनन्तले काठमाडौँबाट गृह जिल्ला रोल्पामा कोरोना भाइरस रोकथामका लागि अत्यावश्यक स्वास्थ्य सामग्री पठाउनु भएको छ। मन्त्री पुनले सोमबार चिकित्सक र स्वास्थ्यकर्मीले प्रयोग गर्ने व्यक्तिगत सुरक्षा सामग्री पीपीई, मास्क, सेनिटाइजर र पन्जा लगायत अत्यावश्यक स्वास्थ्य सामग्री पठाउनु भएको हो। मन्त्री पुनले पीपीई सेट 110 थान, पन्जा 1000 थान, आधा लिटरको सेनिटाइजर 13 वटा र मास्क 1000 थान पठाउनु भएको हो। ती स्वास्थ्य सामग्री जिल्ला अस्पताल सहित सबै स्थानीय स्वास्थ्य संस्थामा वितरण गरिने मन्त्री पुनले बताउनुभयो। लकडाउनका अवधिमा आपूर्ति सहज बनाउनका लागि भारतबाट आवश्यक खाद्य सामग्री र इन्धन बोकेको करिब 200 गाडी नेपाल भित्रिएका छन्। पर्सास्थित वीरगञ्ज एकीकृत सुक्खा बन्दरगाहबाट तरकारी र फलफूल बोकेका 20 गाडी, पेट्रोलियम पदार्थ बोकेका 70 ट्र्याक्टर, खाना पकाउने एलपीजी ग्यासका 53 र मालवाहक ट्रक 17 भित्रिएको प्रदेश नम्बर 2 सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले जानकारी गराउनुभयो। यहाँ लकडाउनको पूर्ण पालना गराउनका लागि पूर्ण रूपले कडाई गरिएको छ। भारतसँग जोडिएको 109 वटै नाकामा कडाई गरी आवत जावत बन्द गरिएको छ। गैंडा गणनाको सम्पूर्ण तयारी पूरा भए पनि जारी लकडाउन र प्रतिकूल मौसमका कारण यस वर्ष गणनाको सम्भावना टरेको छ। यही चैत्र 10 गतेबाट हुने भनिएको गैंडा गणना कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि मुलुकमा लकडाउन जारी भएपछि स्थगित गरिएको हो। सुरुमा चैत्र 1 गतेबाट गणना गरिने भनिए पनि मौसमको प्रतिकूलताका कारण पछाडि सारिएको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक रामचन्द्र कडेलका अनुसार गैंडा गणनाका लागि चैत उपयुक्त महिना हो। चितवनमा गैंडा गणना गर्न 1 महिना लाग्छ भने अन्य निकुञ्जमा 1 सातादेखि 10 दिनसम्म लाग्छ। नेपाल राष्ट्र बैंकले सोमबार जारी गरेको विनिमय दर अनुसार अमेरिकी डलर 1 को खरिद दर 121 रुपैयाँ 68 पैसा र बिक्री दर 122 रुपैयाँ 28 पैसा रहेको छ।
युरो एकको खरिद दर 131 रुपैयाँ 52 पैसा र बिक्री दर 132 रुपैयाँ 17 पैसा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 72 रुपैयाँ 98 पैसा र बिक्री दर 73 रुपैयाँ 34 पैसा रहेको छ। त्यसैगरी चाइनिज यान एकको खरिद दर 17 रुपैयाँ 15 पैसा र बिक्री दर 17 रुपैयाँ 24 पैसा रहेको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको चौथो त्रैमासमा वैशाखदेखि असारसम्म रु 1 खर्ब 39 अर्ब 40 करोड बराबरको आन्तरिक ऋण निष्कासन गर्ने भएको छ। राष्ट्र बैंकले आफ्नो वार्षिक योजना अनुसार आउँदो त्रैमासमा ट्रेजरी बिल, विकास ऋणपत्र, नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्र जस्ता माध्यमबाट आन्तरिक ऋण उठाउन लागेको हो। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा 1 खर्ब 95 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य लिएको थियो। त्यसको 71.48% ऋण आगामी त्रैमासमा उठाउने राष्ट्र बैंकको भनाइ छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 20%, तेस्रो त्रैमासमा 40% र चौथो त्रैमासमा 40% गरी रु 1 अर्ब बराबरको वैदेशिक रोजगार बचत पत्र जारी गर्न स्वीकृति भए अनुसारको सोको बिक्री खुल्ला गरिसकेको छ। कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि विश्व बैंकले नेपाललाई 6 अर्ब रुपैयाँ सहयोग प्रदान गर्दैछ। विश्व बैंकले प्रदान गर्ने 50 मिलियन डलर अर्थात् करिब 6 अर्ब रुपैयाँ सहयोगका लागि सरकार र विश्व बैंकबीच मंगलबार सम्झौता हुने भएको छ। अर्थ मन्त्रालयका अर्थ सचिव शिशिर ढुङ्गानाका अनुसार विश्व बैंकले प्रदान गर्ने सहयोग कोरोना सर्ने जोखिम नियन्त्रणका लागि खर्च गर्नुपर्नेछ। पछि आउन सक्ने जोखिमबाट सावधानी अपनाउनका लागि समेत यसको खर्च गर्न पाइने उहाँले जानकारी दिनुभयो। तर यो रकम सरकारले त्यही क्षेत्रमा खर्च गर्न नसकेको खण्डमा भने आधा रकम फिर्ता पनि लान सक्नेछ। आधा रकम अनुदानको रूपमा परिणत गर्न शर्त राखिएको अर्थ मन्त्रालयले जनाएको छ। फिर्ता लैजाने अवधि भने 6 वर्षको रहेको छ। बेलायती महारानीले राष्ट्रको नाममा गरेको सम्बोधनमा कोरोना भाइरस महामारी विरुद्धको संघर्षमा युके सफल हुने बताउनु भएको छ। दुर्लभ रूपमा दिइने यस्तो सन्देशमा महारानी एलिजाबेथले सरकारको नियम मानेर घरमै बस्ने मानिसहरूलाई धन्यवाद दिनुभयो र अरूका लागि सहयोग गर्न जुटेकाहरूको प्रशंसा पनि गर्नुभयो। विन्जर क्यासलबाट सम्बोधन गर्दै महारानी एलिजाबेथ द्वितीयले विगतमा चुनौतीहरू भोगेको भए तापनि यो एकदमै फरक भएको बताउनुभयो। आफ्नो सम्बोधनमा महारानीले नियम मानेर घरमै बसिरहेका सबैलाई जोखिममा रहेकाहरूलाई जोगाउन सहयोग गरेको र आफन्त गुमाएर पीडामा रहेका परिवारसँग सहानुभूति भएको बताउनुभयो। युकेका स्वास्थ्य मन्त्री म्याट ह्यानककले महारानीको सम्बोधन घतलाग्दो र महत्वपूर्ण भएको बताउनु भएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन अस्पताल भर्ना हुनुभएको छ। 10 दिन अघि कोरोना भाइरस परीक्षण गर्दा पोजिटिभ देखिएको उहाँलाई स्वास्थ्यमा समस्या देखिएपछि लन्डन अस्पतालमा भर्ना गरिएको हो। आइतबार साँझ ज्वरो आउने लगायत कोभिड-19का लक्षण देखिएपछि डाक्टरको सल्लाह अनुसार उहाँलाई अस्पताल भर्ना गरिएको बीबीसीले जनाएको छ। डाक्टरहरूले सतर्क हुनुपर्ने अवस्था देखिएको बताएका छन्। प्रधानमन्त्रीको अनुपस्थितिमा बेलायतका परराष्ट्र मन्त्रीले कोरोना भाइरस सम्बन्धी बैठकको अध्यक्षता गरेका छन्। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।